गाइस, welcome छ अर्को नयाँ भ्लगमा है। आज चाहिँ तपाईँहरूलाई स्वागत छ दमौलीबाट। अनि अहिले चाहिँ हामी टक्क लगाएर स्कुटर के को वास गर्न आएको भनिदिनु न दाइ।
अब हामी स्कुटर वास गरिदिँदै हुनुहुन्छ यहाँ सुवेदी वर्कसपको दाइहरूले। यता छ एउटा, उता एउटा, यहाँ छ
एउटा यता छ, एउटा यता छ, एउटा यता छ। सो, ल।
चक्लेटी भाइहरू सब।
चक्लेटी, चक्लेटी गाइज, चक्लेटी।
पोग्बालाई देखाउन मा।
ए,
अलिक नजिक आउन यार भाइ, अलिक नजिक। यता फर्केर हाँस्देऊ न।
आज के हुनेवाला छ दाइ, भनिदिनु न।
आज कालेले बुढा खान्छ मा।
ए, त्यस्तो हो। ल, आज चाहिँ हाम्रो चाहिँ फर्स्ट डे म्याचको चाहिँ हामी गुरुङ बोइजसँग परेको छ। अनि त्यसपछि अब हाम्रो चाहिँ गेम सुरु हुँदैछ भने हामी यहाँ टक्कै स्कुटर सर्भिसिङ गरेर चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ उता फुटसलतर्फ खाजासाजा खाएर। त्यतिखेरसम्मको लागि चाहिँ हेर्दै गर्नु होला है त। ल, के भन्ने त? दाइको सब्सक्राइब गरिदिनु भन्नु पऱ्यो क्या।
सब्सक्राइब गरिदिनु होला।
केटाहरू अहिले चाहिँ हाम्रो सबै फाइनली सबै केटाहरू चाहिँ एक ठाउँमा जम्मा भइसकेको छ कि, होइन दाइ?
हिजो नदेखेको मान्छे पनि देखान यो।
खै?
दिउँसै नदेख्ने लाइट बाल्दिएर सबले। अब घाम लागेको छैन।
कालो होइन सुसान, कालो छ, यसलाई राति खोज्न गाह्रो छ।
दिउँसै खोज्न गाह्रो छ।
ल, हाम्रो चाहिँ ओपनिङ म्याच हो नि त, अनि
सुसानलाई देख्नुलाई गाह्रो छ।
हाम्रो चाहिँ ओपनिङ म्याच हो, त्यही भएर ओपनिङ हुन लाग्छ। अनि त्यही भएर एकछिनमा गेमको भ्लग पनि आउँछ, हेर्दै गर्नु होला। सो है, त्यही हो।
सम्पूर्ण अतिथिहरूलाई खेल मैदान प्रवेश गरिदिनु हुन पनि हामी विनम्र अनुरोध गर्दछौँ। सेतो जर्सीमा गुरुङ बोइज रहेको छ भने बिबको साथमा मेरो सपना नुवाकोट रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। राष्ट्रिय गान रहनेछ र त्यस पश्चात यो सँगै अब पनि हामी 1 मिनेट मौन धारणका लागि रहनेछ। आजका मुख्य रेफ्री इन्द्र गुरुङ र राजन राणाज्यूलाई। गोल हो र? गुरुङ बोइज सेतो जर्सीमा रहेको छ। यो सँगै पुनः एकपटक कर्नर प्राप्त गर्नेछ अभिषेक परियार। यो प्रहार रहन सक्दथ्यो, यद्यपि पुनः एकपटक नुवाकोट, मेरो सपना नुवाकोटको प्रहार। क्वालिटी के कस्तो आइरहेको छ, हामीले पहिलो पटक स्कोर बोर्डको प्रयोग गरेका छौँ। सुझाव दिनुहुन पनि हामी विनम्र अनुरोध गर्दछौँ। हालसम्मको अङ्क दुवै टिमको 0-0। बलमा नुवाकोट मेरो सपनाको तर्फबाट जर्सी नम्बर 17 हेमन्त स्विच गरिदिएका छन् जर्सी नम्बर 19को लागि किरण तामाङ। अझ पनि बलमा किरण। मेरो सपना नुवाकोटको तर्फबाट कटब्याक किरणको लागि, साथीको खोजीमा रहेका छन् किरण। ब्याकपास, यो खतरा रहन सक्दथ्यो। हेमन्त टिम कप्तान निकै सुनौलो अवसर गुमाएका छन् यसपटक हेमन्त गुरुङ, गुरुङ बोइजको तर्फबाट। संयम गुरुङ आजबाट भएको हो भन्दै हुनुहुन्छ। पुनः एकपटक दिनेश, अरुण चम्लुङ राई, लङ रेन्ज प्रहार। मेरो सपना नुवाकोटको तर्फबाट। हेमन्त केही समस्यामा देखिएका छन्। हेमन्त गुरुङ, गुरुङ बोइजको तर्फबाट टिम कप्तानको समेत भूमिकामा रहेका हेमन्त। हालसम्मको अङ्क दुवै टिमको 0-0 रहेको छ। पुनः हेमन्त, डेभिड, डेभिड, दिनेश गुरुङ, डेभिड, हेमन्त अझ पनि बलमा, हेमन्त गुरुङ नुवाकोटको पक्षमा। मेरो सपना किरण, डेभिड अझ पनि बलमा रहेका छन्। विधान फर्स्ट गेम हो सर भन्दै हुनुहुन्छ। निकै सुनौलो अवसर गुरुङ बोइजका लागि। डेभिड गुरुङ रहेका थिए त्यहाँ, निकै सुन्दर कम्बिनेसन रहेको थियो त्यहाँ। बादल लामा इन भएका छन्। मेरो सपना नुवाकोटको तर्फबाट विधान थापा हामीसँग जोडिनु भएको छ। यस प्रतियोगिताको प्रथम पुरस्कार प्रायोजन गर्नुभएको छ विधान थापाको अगुवाईमा। पुनः एकपटक राज सुर्खेले केही सुझाव दिँदै हुनुहुन्छ हामीलाई। हामीले पहिलो पटक स्कोर बोर्डको प्रयोग गरेका छौँ। हामी केही सिक्ने प्रयासमा रहेका छौँ। केही हामीबाट गल्ती भएमा हामी क्षमा अर्चना पनि माग्न चाहन्छौँ। यसै गरी स्पोर्ट्स तनहुँको official Facebook page like follow गर्नुभएको छैन भने पनि गर्नुहुन हामी विनम्र अनुरोध गर्दछौँ। अझ पनि बलमा नुवाकोट किरण, डेभिड ब्याकपास हेमन्त, शिशिर गुरुङ, पुनः एकपटक डेभिड, निकै सुन्दर वाल पास रहेको थियो त्यहाँ गुरुङ बोइजको तर्फबाट। यसअघि मात्र दमौली फुटसलको आयोजनामा भएको फुटसल प्रतियोगिताको विजेता टोली समेत रहेको छ गुरुङ बोइज। पुनः एकपटक मेरो सपना नुवाकोट, भर्खर मात्र इन भएका बादल लामाको लागि निकै सुन्दर अवसर रहेको थियो त्यहाँ। अझ पनि बलमा मेरो सपना नुवाकोटका लागि जर्सी नम्बर 13 का समीर गुरुङ, डेभिड, निकै सुनौलो अवसर रहेको थियो। मिसपासलाई सदुपयोग गर्न चाहिरहेका थिए त जर्सी नम्बर 10 का मनोज गुरुङ निकै उमर समूहका खेलाडी रहेका छन्। मेरो सपना नुवाकोटका लागि समीर, पुनः एकपटक यो अवसर डेभिड, सेतो जर्सीमा रहेको छ गुरुङ बोइज भने मेरो सपना नुवाकोट ओरेन्ज बिबको साथमा रहेको छ। अरुण चेम्लुङ राई टिम कप्तान, अझै पनि बलमा मेरो सपना नुवाकोट। मनोज कटब्याक हेमन्तका लागि, हेमन्त अझ पनि बलमा, डेभिड त सेन्टर लाइनमा साथीको खोजीमा, डेभिडको यो प्रहार यो सँगै गुरुङ बोइजको पक्षमा यो खेलको पहिलो हाफमा एक गोल गर्न सफल डेभिड। कुनै कठिनाइ रहेन त डेभिड गुरुङको लागि, सहजै त्यहाँ गोलमा परिणत गरिदिएका छन्। मिराज गुरुङ कमन बोइज भन्दै हुनुहुन्छ, गाइज भन्दै हुनुहुन्छ गुरुङ बोइजको समर्थनमा किरण चेम्लुङ राई। एकपटक हामी विशेष धन्यवाद दिन चाहन्छौँ मेरो सपना नुवाकोट टिमलाई त्यति टाढाबाट यो खेलको शोभा बढाइदिनु हुनका लागि हामी समक्ष आइदिनु भयो बादल लामा। अझ पनि बादल मेरो सपना नुवाकोटको लागि यो प्रहार त्यति प्रभावकारी पनि रहन सकेन यसपटक। जर्सी नम्बर 13 का समीर गुरुङ रहेका थिए त्यहाँ। पुनः मेरो सपना हालसम्म अङ्क 1-0 रहेको छ, हामी स्कोरबोर्डमा देख्न सक्छौँ। पुनः एकपटक मनोज डेभिड खेलको पहिलो हाफमा पहिलो गोलकर्ता समेत रहेका छन् डेभिड। यो प्रतियोगिताको हेन्जन श्रेष्ठद्वारा आयोजित पुष्पा श्रेष्ठ स्मृति प्रथम सिक्स साइड फुटसल प्रतियोगिताको आज पहिलो दिनको पहिलो खेल पाहुना टोली मेरो सपना नुवाकोट विरुद्ध गुरुङ बोइज बीच रहिरहेको छ। हेमन्त यो वाल पास डेभिडको लेफ्ट फुटेड प्रहार अरुण चेम्लुङ राई हेमन्त डेभिड मनोज गुरुङ अझ पनि बलमा हेमन्त। दिनेश गुरुङ डेभिड अझ पनि बलमा। हालसम्मको अङ्क 1-0 रहेको छ। सेतो जर्सीमा रहेको गुरुङ बोइज 1 रहेको छ भने ओरेन्ज कलरमा रहेको मेरो सपना सुनौलो अवसर खेलमा फर्किनका लागि मेरो सपना नुवाकोटको तर्फबाट यो सुनौलो अवसर गुमाएका छन्। सुशान्त महर्जन टिम कप्तान समेत रहेका सुशान्त मनोज निकै सुन्दर कम्बिनेसन यो दिनेशका लागि। दिनेश त्यहाँ निकै हुक रिलिज गर्न चाहन्थे जर्सी नम्बर 19 का तामाङ। डेभिड मनोजका लागि यससँगै
Line
Gurung फेरि तार हल्लियो जस्तो हो कि, फेरि तार हल्लियो जस्तो हो कि।
त्यसै गरी गुरुङ मनोज गुरुङ यो फ्री किक लिनेछन्। मनोज गुरुङको प्रहार निकै सुन्दर रहेको थियो त। एक गोलले पछि परेको छ मेरो सपना नुवाकोट। पुनः पटक मेरो सपनाको तर्फबाट ब्याकपास किरणका लागि, किरण तामाङको मिसपास, डेभिड अझ पनि बलमा गोलकर्ता समेत रहेका छन् डेभिड गुरुङ। अझ पनि बलमा मनोज गुरुङ बोइजका लागि बादल तामाङ, हेमन्त येलो कार्डमा रहेका छन्। के संयमित रहेर खेल्नुपर्ने आवश्यकता रहेको छ हेमन्तको लागि। पुनः एकपटक यो सुनौलो अवसर मेरो सपनाका लागि, मेरो सपना नुवाकोट। हेमन्त अझ पनि बलमा मनोज। एनजे अली पनि हामीसँग जोडिनु भएको छ। मिराज गुरुङ मर दुरा कमन गुरुङ बोइज भन्दै हुनुहुन्छ। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र कुन टिमको समर्थनमा? कृपया समर्थनको लागि यो सुनौलो अवसर। निकै लङ रेन्ज प्रहार रहेको थियो यहाँ जर्सी नम्बर 15 का सुशान्त महर्जन। हेमन्त यो अवसर रहन सक्दछ। यो सँगै निकै सुन्दर अवसर रहेको थियो त्यहाँ मेरो सपना नुवाकोटका लागि। अझ पनि बलमा पुनः प्रहार मेरो सपना नुवाकोटको तर्फबाट। यो काउन्टर अट्याक दिनेश अझ पनि बलमा बादल। हामी खेलको दोस्रो हाफमा रहेका छौँ। बादल एक गोलको लिडमा रहेको छ गुरुङ बोइज, त्यसकारण पनि कुनै हतार देखिँदैन त्यहाँ। मेरो सपना नुवाकोट मिसपास मनोज गुरुङका लागि। मनोज गुरुङ निकै उमेर समूह खेलाडी रहेका छन्। मनोज हेमन्त टिम कप्तान समेत रहेका हेमन्त गुरुङ अझ पनि बलमा। मनोज गुरुङ फुटे प्रहार रहेको थियो मनोज। एक गोलको लिडमा रहेको छ। यो कम्बिनेसन, यो वाल पास मेरो सपना नुवाकोटको तर्फबाट। सुशान्त महर्जन टिम कप्तान समेत रहेका छन् सुशान्त। अरुण चेम्लुङ राई सुजय गोल पोस्टमा। दिनेश मनोजको लागि, मनोजको यो प्रहार, अरुण चेम्लुङ राई। बादल आदित्य गुरुङ, जय गुरुङ बोइज भन्दै हुनेछ। त्यसै गरी स्पोर्ट्स तनहुँको अफिसियल फेसबुक पेजलाई फलो र लाइक गर्नुभएको छैन भने पनि गर्न हुन हामी विनम्र अनुरोध गर्दछौँ। हामी तनहुँ जिल्लाका विभिन्न कुना काप्चामा रहेका खेलकुद गतिविधिलाई प्रत्यक्ष प्रसारणमा ल्याउने निरन्तर प्रयासरत रहिरहेका छौँ। पुनः एकपटक पुनः एकपटक मनोज, साथी खोज्दै मनोज, मनोजको त्यो मिस पासलाई साथीको खोजीमा रहेका थिए। अझ पनि बल गुरुङ बोइजको पक्षमा। दिपेश सुशान्त थापा सर भन्दै हुनुहुन्छ, एभरेस्ट फुटबल क्लबका सदस्य समेत रहनुभएको छ। यस प्रतियोगिताको प्रथम पुरस्कार प्रायोजन गर्नुभएको छ एभरेस्ट फुटबल क्यामन आइल्यान्डबाट। हामी विशेष धन्यवाद दिन चाहन्छौँ। काउन्टर मुभ बनाउने प्रयासमा योसँग 1-0को अन्तरले जित निकाल्न सफल यो पहिलो खेलको, पहिलो उद्घाटन खेलको पहिलो उसमा